को आँखा लाग्यो बरै। बाबाले भनेर पठाउनु भएको थियो तिमी जित्छौ छोरी भनेर, तर सकिनँ। मैले राम्रो प्रस्तुति दिने कोसिस गरे पनि थिएँ, दिएको पनि थिएँ, तर भएन। हल्ला चाहिँ गरिसकेको थियो होइन। जति राम्रो गाए पनि केही पनि फाइदा छैन होइन, केही पनि फाइदा छैन। यो नकआउट राउन्डमा जित्ने भनेको आरिफ, सनिस र याङ्कीले हो। अन्याय अभियसली मलाई भएको हो।
तपाईँको कुरा सुन्दा हुन्छ नि, एक्चुली मैले इन्टरभ्यू ल्याएको छु, म आफै यति इमोसनल भइरहेको छु नि हुन्छ नि तपाईँको त्यो सुन्दाखेरि, किनभने आफू अलिकति कमजोर भयो भने आफ्नो फ्यामिली सपोर्ट भए अगाडि भइदिने अझै हौसला मिल्थ्यो नि त हामीलाई, होइन?
अनि त्यही हो, अब बाबालाई चाहिँ अब कतिखेर फोन गरेर बाबा मैले राम्रो गाएर नि सफल हुन सकिनँ। फेरि डर पनि लागिरहेको थियो बाबाले तैँले बिगारिस्। 3 दिनसम्म रोएँ, 2-3 दिनसम्म बेड रेस्ट नै लिनुपर्ने गरेर चाहिँ बिरामी नै भएँ। त्यही हेरेर लास्टमा त्यो त एउटा न्यु मात्रै बनाएको जस्तो मलाई फिल भयो। चाहिँ केही पनि छैन, सबै नै काटेर एडिट गरेको छ, सबै नै काटेको छ।
फुटेजहरू काटेको छ।
त्यहाँ आस्था म्यामले भन्नुभयो, नबिना तिम्रो ओभरअल पर्फर्मेन्स हेरेर अनि के अरे अडियन्सको आधारमा चाहिँ आज म आरिफलाई चुज गर्छु भन्दा म त लास्टमा यति सक भयो होइन। एउटा गेटमा पुगेर मेरो गेट क्लोज भयो होइन।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज हामीसँग कुरा गर्ने क्रममा तपाईँले एकदमै मन पराउनु भएको, एकदमै रुचाउनु भएको the voice of Nepal season 2बाट knockout राउन्डसम्म पुग्नु भयो र त्यहाँबाट चाहिँ बाहिर निस्किनु भएको र तपाईँले एकदमै माया गर्नुभएको नबिना जोशीजी आज हामीसँग हुनुहुन्छ कुरा गर्ने क्रममा। उहाँको भोइस अफ नेपालको जर्नी कस्तो भयो त्यसबारे आज हामी कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा फर्स्ट अफ अल त स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई online TV Nepal।
Thank you so much. नमस्ते यहाँहरू सबैको लागि।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु अहिले।
अब हामी जर्नीकै कुरा गरौँ त भोइस अफ नेपालकै, होइन? सो कस्तो भयो ओभरअल सबै त भनिदिनु न अलिकति।
फर्स्ट अफ अल त भोइस अफ नेपालमा डिजिटल अडिसनदेखि लिएर नकआउट राउन्डसम्म पुग्न सफल भएँ होइन। डिजिटल अडिसन, त्यसपछि ब्लाइन्ड अडिसन, त्यसपछि ब्याटल राउन्ड, त्यसपछि नकआउट राउन्ड गरेर पार गर्दै गइयो। कति रमाइलो क्षणहरू पनि भयो हामी बिचमा होइन। नकआउट राउन्डमा आएर सफल हुन सकिनँ। जति नकआउट राउन्डमा आफ्नो प्रस्तुतिमा सेटिस्फाइड थिएँ म होइन, त्यति सेटिस्फाइड चाहिँ ब्याटल र ब्लाइन्ड र ब्याटलमा चाहिँ त्यति सेटिस्फाइड चाहिँ म जति नकआउटमा थिएँ त्यति चाहिँ ब्याटल र ब्लाइन्डमा सेटिस्फाइड थिएन। तर जुन राउन्डमा सेटिस्फाइड आफू थिएँ त्यही राउन्डमा आफू चाहिँ आउट हुनु पर्यो।
अलिकति दुःख होइन जे भए पनि।
अफकोर्स।
ओके, सो यो जर्नीकै कुरा गरौँ, कसरी चाहिँ सोच आयो the voice of नेपालमै जाउँ भने? किनभने तपाईँको हाम्रो प्रोफाइल हेर्नु भने तपाईँ गीत गाइरहनु हुँदो रहेछ, लाइभ सोहरू पनि गरिरहनु हुँदो रहेछ, होइन? र the voice of Nepal season 2मै तपाईँ जानुभयो, 1 पनि खोलेको थियो र त्यसो गरी नेपाल आइडल पनि थियो, तपाईँको एकचोटि सिजन 2मा चाहिँ जानुभयो।
हजुर थियो। हजुर।
सो किन सिजन 2 नै रोज्नुभयो?
भोइस अफ नेपाल चाहिँ म पहिला सिजन 1देखि नै हेर्थेँ होइन, एकदम राम्रो रियालिटी सो हो। अनि सिङ्गिङ कम्पिटिसनहरू भनेपछि चाहिँ मलाई एकदमै मनपर्छ। भोइस अफ नेपाल मात्रै नभएर भोइस अफ इन्डियादेखि लिएर जति पनि सिङ्गिङ रियालिटी सोहरू छ म चाहिँ एकदम नछुटाइकन हेर्छु होइन। अनि भोइस अफ नेपाल चाहिँ सिजन 1 सुरु हुँदाखेरि चाहिँ त्यतिखेर म चाहिँ कारणवश मैले सिजन 1मा भाग लिन पाइनँ। सिजन 2मा चाहिँ मेरो दाई सन्तोष जोशी, मेरो माइला बुवाको छोरा, म चाहिँ 5-6 इयर्स चाहिँ आउट अफ कन्ट्री सिङ्गिङ गरेको हो, गजल सिङ्गिङ गरे हो। अनि आफ्टर उताबाट कम ब्याक टु मेरो नेपाल आएपछि चाहिँ ठ्याक्क त्यतिखेर चाहिँ भोइस अफ नेपाल सिजन 2को अडिसन भइरहेको रहेछ। अनि मलाई फेरि थाहा पनि थिएन त्यो कसरी अडिसन दिने के। अनि मेरो माइला बुवाको छोरा सन्तोष दाई, उहाँको ठुलो इच्छा कि मैले कुनै रियालिटी सोमा गएर मेरो बहिनीले एउटा नाम राखिदिए हुन्थ्यो भन्ने उहाँको इच्छा धेरै पहिलादेखि। तर म अब आउट अफ कन्ट्रीमा भएको भएर त्यसमा मैले अब निरन्तरता दिन पाइरहेको थिएन नि त। अनि दादाले भन्नुभयो, नानी यसरी भोइस अफ नेपाल सिजन 2 चाहिँ अब अडिसन खोलिरहेछ, तिमीले चाहिँ डिजिटल अडिसन दिनु, यस्तो यस्तो गर्नु, एप्स डाउनलोड गरेर भनेर दाइले भन्नुभएपछि मैले डिजिटल अडिसन दिएँ। डिजिटल अडिसनमा चाहिँ मैले Sini Gurung, she is one of my favourite singer and I am the huge fan of her है। अनि उहाँको गीत मन किन रुन्छ यो मन भन्ने गीत चाहिँ मैले डिजिटल अडिसन दिएको थिएँ। त्यसपछि अनि डिजिटल अडिसन दिएपछि मलाई चाहिँ भोइस अफ नेपालबाट चाहिँ सेलेक्ट भएको खबर आयो। त्यसपछि म एकदम खुसी भएँ। अनि त्यही हो, अब बिफोर 8 मन्थ्सदेखि चाहिँ म भोइस अफ नेपालमा इन्भल्भ थिएँ। अनि अब नकआउट राउन्ड पछि चाहिँ अब फ्री भएँ।
अब वानदेखि नै फलो गर्ने भन्नुभयो, कतिको हुन्छ नि, कतिको सोचे जस्तो पाउनुभयो कि भने जब त्यहाँ गएपछि अब हामीले टिभीमा हेर्दाखेरि देख्ने र त्यहाँ गएपछि आफूले भोग्दाखेरि कतिको फेयर लाग्यो, अनफेयर के लाग्यो तपाईँलाई जब त्यो कुराहरू सबैले आफ्नो आँखाले आफूले भोग्दाखेरि?
टिभीमा हेर्दाखेरि चाहिँ हामीलाई हेर्दाखेरि जुन मजा आउँछ नि होइन, तर भोइस अफ नेपालमा सुट गर्न हामी कन्टेस्टेन्टहरूले पनि गएर आफ्नो सिङ्गिङ पर्फर्मेन्स दिन यति गाह्रो छ, यस्तो यति धेरै टाइम हामीले भोइस अफ नेपालको लागि दिनुपर्छ होइन। किनभनेदेखि बोलाएको हुन्छ 10 बजे, तर सुटिङ हुन्छ बेलुकाको 10 बजे। किन टाइमको कुनै फिक्स नै हुँदैन, उहाँहरूलाई पनि अब गाह्रो छ, अब यताउता सुटिङ गर, यसो यसो गर, उसो गर, उहाँहरूले पनि भनेको एक्चुअल टाइममा चाहिँ गर्न सक्नुहुन्न। अनि देख्दाखेरि जति मजा आउँछ नि भोइस अफ नेपाल हेर्नको लागि, भित्र उहाँहरूलाई पनि त्यति नै गाह्रो छ कि त्यहाँ कन्टेस्टेन्टहरूलाई गर्नको लागि।
तपाईँको अहिले कुरा पनि आइरहेको छ कि तपाईँमाथि चाहिँ न्याय भएन भन्ने कुरा पनि आइरहेको छ, कि त्यो बारे पनि अलिकति भनिदिनु। कतिको आफूमाथि चाहिँ न्याय भएको हो कि जस्तो लाग्छ तपाईँलाई?
मैले दुई तिनवटा इन्टरभ्यू दिइसकेको छु होइन। अनि उहाँहरूले चाहिँ भन्नुभएको छ हेडलाइनमा चाहिँ आस्था म्याममाथि अन्याय भयो भनेर। अन्याय भयो भनेर चाहिँ मैले कुन अर्थमा चाहिँ भनेको हो भने अन्याय अभियसली मलाई भएको हो, तर त्यसको अर्थ मैले चाहिँ स्ट्रेटली आस्था म्यामलाई नै मैले चाहिँ फोकस गरेको होइन। त्यो मैले आस्था म्यामलाई एउटा पोजिटिभली कसरी भन्न चाहेको हो भनेदेखि नकआउट राउन्डमा मेरो पर्फर्मेन्स पछि सबै जजहरूले चाहिँ यति राम्रो कमेन्ट दिनुभयो मलाई, म यति खुसी भएँ। अनि मैले आफूले दिएको पर्फर्मेन्सको आधारमा पनि म चाहिँ आज चाहिँ म सेलेक्ट हुन्छु होला भन्ने पनि फिल भएको थियो होइन। अनि लास्टमा जब सबै जजहरूले राम्रो कमेन्ट गरिदिनु भयो, यति खुसी थिएँ। तर इन्डमा आएर आस्था म्यामले चाहिँ हाम्रो एडभाइजर करण सरलाई त्यहाँ बोलाएर एडभाइस लिनुभएको थियो। अनि त्यो चाहिँ भोइस अफ नेपालको अस्ति दिएको राउन्डमा एपिसोडमा चाहिँ त्यो करण सरलाई बोलाएर त्यहाँनिर बोलेको कुराहरू चाहिँ केही पनि छैन, सबै नै काटेर एडिट गरेको छ, सबै नै काटेको छ त्यहाँ।
फुटेजहरू काटेको छ।
लास्टमा आस्था म्यामसँग चित्त दुखाइ हो मलाई, चित्त दुखाइ भन्दा नि मेरो मन दुखेको हो आस्था म्यामसँग। किनभनेदेखि यो नकआउट राउन्ड भनेको त जजको हातमा हो नि त, उहाँहरूले सेलेक्ट गर्ने हो नि त कि कसले कस्तो गायो भन्ने आधारमा। लाइभ राउन्ड बाँकी नै छ, अडियन्सको आधारमा चाहिँ सेलेक्ट गर्ने, अडियन्सले सेलेक्ट गर्ने राउन्ड भनेको त नकआउट आफ्टर नकआउट राउन्ड चाहिँ बाँकी नै छ होइन। तर आस्था म्यामले चाहिँ दिप सरले, प्रमोद सरले सबैले राम्रो मलाई कमेन्ट गरेपछि लास्टमा आस्था म्यामले करण सरसँग एडभाइस लिइसकेपछि आस्था म्यामले के भन्नुभयो भनेदेखि नबिना के अरे अब के अरे मैले ओभरअल पर्फर्मेन्स हेर्नुपर्छ, मैले फर्स्ट ओभरअल मिन्स मेरो जर्नी जति पनि थियो, मैले ब्लाइन्डदेखि लिएर ब्याटलदेखि लिएर गरेको नकआउट राउन्डसम्मको त्यो सबै जर्नी चाहिँ मैले कोट्याएर हेर्नुपर्छ र अनि सबै हेर्दाखेरि कसले धेरै चाहिँ मिस्टेक गरे, मिस्टेक्सहरू कसको धेरै भएको छ, त्यो आधारमा चाहिँ चोइस गर्नुपर्ने हुन्छ। र आजको डिसिजन चाहिँ म अडियन्स को सहमतिमा आरिफले लिन्छु भन्नुभयो आस्था म्यामले लास्टमा होइन। ठिकै छ आस्था म्याम, यहाँले चाहिँ आरिफलाई लिनुभयो, मलाई त्यसमा कुनै पनि गुनासो छैन। म भोइस अफ नेपालबाट आउट भएँ, मलाई त्यसमा पनि कुनै गुनासो छैन होइन। यो मेरो हार होइन, यो मेरो जित हो। हारले नै मान्छेलाई चाहिँ अघि बढ्न अझै उत्साहित गर्छ होइन। तर मलाई आस्था म्यामसँग चित्त दुखाइ अभियसली छ, त्यही कुरामा आस्था म्याम तपाईँले चाहिँ नकआउट राउन्डमा मेरो पर्फर्मेन्स हेरेर तपाईँले चाहिँ नबिना तिम्रो पर्फर्मेन्सको आधारमा, आजको पर्फर्मेन्सको आधारमा मैले तिमीलाई सेलेक्ट नगरेर आरिफलाई गरेँ भन्नुभएको भएदेखि म धेरै खुसी हुने थिएँ। तर आस्था म्यामले भन्नुभयो नबिना तिम्रो ओभरअल पर्फर्मेन्स हेरेर अनि के अरे अडियन्सको आधारमा चाहिँ आज म आरिफलाई चुज गर्छु भन्दा म त लास्टमा यति सक भयो होइन। सबैजनाको राम्रो कमेन्ट आयो, लास्टमा आएर अडियन्सको आधारमा मेरो सबै ब्याकग्राउन्डहरू सबै हेरेर त्यस्तो कुरा गर्ने हो भने त म पनि एउटा इक्जाम्पल के दिन चाहन्छु भनेदेखि ठिकै छ, जस एसएलसीमा स्टुडेन्टहरूले चाहिँ बोर्ड फर्स्ट ल्यायो होइन, बोर्ड फर्स्ट ल्यायो अरे, अनि यो यसले बोर्ड फर्स्ट ल्यायो तर यसको चाहिँ पुरै ब्याकग्राउन्ड चेक गर्नुपर्छ, यो त पहिला त भुस्कल रहेछ, अहिले आएर मात्र बोर्ड फर्स्ट ल्याएको रहेछ, यसलाई बोर्ड फर्स्ट दिन मिल्दैन भन्न मिल्छ त? मिल्दैन नि त। उसलाई बोर्ड फर्स्ट ऊ किन भयो त भन्दा उसले त्यतिखेर राम्रो गर्यो नि त। होला मैले ब्याटलमा राम्रो गरिनँ होला, सायद ब्लाइन्डमा राम्रो गरिनँ होला, तर मैले नकआउट राउन्डमा त अभियसली राम्रो गरेको थिएँ र नि त मलाई आज सबैले यति माया गर्नुभएको छ, सबै जजले राम्रो भन्नुभयो। मैले नराम्रो प्रस्तुति दिएको भएदेखि त मलाई नराम्रै कमेन्ट पनि आउँथ्यो होला नि त। मलाई चित्त दुखाइ यतिमै हो आस्था म्याम होइन। यहाँमाथि
तपाईँलाई चाहिँ चित्त चाहिँ दुखाइ छ आस्था म्यामबाट, उहाँले अडियन्समा त्यो हुन्छ नकआउट राउन्डमा चाहिँ आफ्नै डिसिजन नलिकन अडियन्सलाई चाहिँ उहाँले डिसिजन लिन लाउनु भयो, त्यो कुरामा चाहिँ हजुरको अलिकति।
एक त अडियन्सको डिसिजन, त्यही माथि ब्याकग्राउन्ड सबै हेर्नुपर्छ, एक एक मैले केलाएर हेर्नुपर्छ भनेपछि त त्यसको मतलब ब्लाइन्ड अडिसनदेखि लिएर ब्याटलदेखि लिएर सबै हेरेर लास्टमा त्यो त एउटा न्यु मात्रै बनाएको जस्तो मलाई फिल भयो।
ओके, सो अनि आफूलाई दिएको गीत हुन्छ नि जुन नकआउट राउन्डमा गीत गाउनु दिनुभएको थियो नि, त्यो गीत कतिको कम्फर्ट भएको थियो हजुरलाई गाउँदाखेरि?
मलाई त्यो गीत एकदमै कम्फोर्टेबल भएको थियो। मलाई सुट पनि यस्तै टाइपको गीतहरू सुट गर्छ होइन।
हाई नोट छ भन्ने धेरैजनाले भन्नुहुन्थ्यो होइन?
एकदमै एकदमै अनि एकदमै मलाई कम्फोर्टेबल फिल पनि भएको थियो। अनि ब्लाइन्ड र ब्याटलमा चाहिँ जसरी गाएँ, नकआउट राउन्डमा अझै त्योभन्दा धेरै कम्फोर्टेबल भएर इजिली मैले प्रस्तुति दिन सकेकी थिएँ।
हुन्छ नि त्यो सुट त तपाईँहरूको अब हामीलाई देख्नुभन्दा अगाडि नै हुन्छ होइन, त्यो सुटभन्दा अगाडि त्यहाँ चाहिँ के के कुराहरू भइरहेको थियो, आरिफै भन्ने कुराहरू पनि आइरहेको थियो भन्ने कुरा हामीले सुनेका थियौँ, के हो खास गरी? किनभने तपाईँले त्यहाँ गएर फेस गर्नुभएको छ, ती कुराहरूलाई देख्नु भएको छ नि त होइन?
हामीलाई चाहिँ सुटिङको बेला, नकआउट राउन्डको सुटिङको बेला मर्निङमा 8 ओ क्लकमा बोलाएको थियो होइन। अनि त्यसपछि त्यहाँ गएर यताउता मेकअप गर्दा के गर्दा 8 बजे नै अब बोलाएको थियो। तर सुटिङ भयो 10 PM राति सुटिङ भयो होइन।
बिहान 8 बजी जानुभएको थियो, राति
बोको बेलुका राति 8 बजे भयो। अब त्यो बेलुका राति 10 बजे भयो। अनि सरी, अनि त्यहाँ चाहिँ हामीहरू त अब त्यत्रो घन्टा वेट गरेर बाहिर बसिराखेका हौँ नि त होइन। अब वेट गरे मतलब मेकअप गऱ्यौँ, खाजासाजा खायौँ, अब त्यहीँ अब अरू अरू पनि सुटहरू हुन्थ्यो हाम्रो, फुटेजहरू, सुटको फुटेजहरू लिएको थियो। अनि त्यहाँ बाहिर चाहिँ सबैजनाले चाहिँ हल्ला चाहिँ गरिसकेको थियो होइन, जति राम्रो गाए पनि केही पनि फाइदा छैन होइन, केही पनि फाइदा छैन, यो नकआउट राउन्डमा जित्ने भनेको आरिफ, सनिस र याङ्कीले हो। जसको चाहिँ के अरे युट्युबमा भ्युज धेरै भएको छ अनि जसले चाहिँ दर्शकहरूको माया धेरै पाएको छ उहाँहरूलाई नै अगाडि लान्छ, हेर्नुहोस् भनेको थियो। तर मैले बिलिभ चाहिँ गरेको थिएन होइन। तर लास्टमा आएर जस्तो बाहिर सुनिएको थियो नि, एकदम 100% त्यही नै भयो।
जुन चाहिँ सुन्नुभएको थियो भित्र त्यही नै पाउनुभयो।
त्यही नै भयो एकदमै।
अब चाहिँ भने तपाईँ आफै भन्नुहुन्छ तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, तपाईँको कमेन्टहरू हेर्नु भने तपाईँको भोइसलाई लिएर धेरैजनाले धेरै राम्रो राम्रो कमेन्टहरू आइरहेछ। तपाईँलाई पनि खुद थाहा छ कि तपाईँलाई राम्रो गीत गाउँछु, मेरो अरूभन्दा अलिकति एक्स्ट्रा छ भन्ने थाहा छैन, तर अब त्यो त एउटा गेम हो जस्तै त हो नि होइन, जित हार त जसको नि हुन्छ। त्यो टाइममा अब आफूसँग राम्रो खुबी हुँदा हुँदै पनि त्यो कुराहरू सुन्दाखेरि कतिको चित्त दुख्ने हुँदो रहेछ त्यो टाइममा?
अब यस्तो हो, म गीत गाउँछु तर आफूले आफूलाई म एकदम राम्रो गाउँछु पनि म भन्दिनँ होइन। त्यो त यहाँ दर्शकहरूले हेरेर कमेन्ट गरिदिनु भएपछि त्यसमा म सन्तुष्ट हुने हो, मैले राम्रो गाएको नगाएको भन्ने कुरामा चाहिँ होइन। अनि अब आफूले मैले त्यहाँ जब नकआउट राउन्ड दिएर म घरमा आएँ होइन, अनि मलाई चाहिँ यही फिल एक मनले यो पनि लागिरहेको थियो कि नै मैले त धेरै राम्रो गरेको हुँ, यदि मैले नराम्रो गाएको भएदेखि मलाई त्यत्रो त्यहाँ बस्ने अडियन्सहरूले पनि सबैले तिमी एकदम राम्रो गायो भन्नुभयो, अनि जजहरूले पनि राम्रो कमेन्ट गरिदिनु भयो। र म त्यहाँबाट सिद्ध्याएर बाहिर आइसकेपछि पनि भोइसको अरू नै साथीहरू, अरू त्यहाँ बाहिर बस्ने कन्टेस्टेन्टहरूले नबिना आज त तिमीले सरी राम्रो गाएको हो भनेर पनि मलाई भनेको थियो होइन। अनि मैले के सोचेँ त्यतिखेर जब नकआउटको सुटिङ भयो नि होइन, मेरो केही गल्ती थियो होला र न मलाई फालिएको होला भनेर एक मनले त्यो पनि सोच्छु, अर्को मनले होइन मैले अरू बेलाभन्दा मैले आज राम्रो पर्फर्मेन्स दिएको छु भनेर भन्ने पनि लाग्यो होइन। तर जबसम्म टिभीबाट आएको थिएन म यति एक्साइटेड भइरहेको थिएँ टिभीबाट कहिले आउँछ र म मेरो पर्फर्मेन्स चाहिँ हेरौँ, मेरो के बिग्रेको रहेछ भनेर। अनि टिभीबाट जब ब्रोडकास्ट भयो त्यो नकआउट राउन्ड होइन, टिभीबाट आइसकेपछि चाहिँ मैले जब आफ्नो त्यो पर्फर्मेन्स हेरेँ अनि मेरो त्यो पर्फर्मेन्स हेरेपछि मलाई यति दुःख लाग्यो होइन, दुःख लाग्यो, मलाई यति दुःख लाग्यो, मैले त राम्रो गरेको रहेछु भन्ने फिल भयो मलाई। अनि कति जजेसहरूले बोल्नुभएको कुराहरू, कति कुराहरू एडिट गरेर काटिएको रहेछ, सबै मैले बोलेको कति कुराहरू काटिएको रहेछ। मलाई त यस्तो पनि लाग्यो होइन, जब भोइसलाई प्लस पोइन्ट हुने चिजहरू राखिएको छ त्यहाँ, मैले बोलेको कति कुराहरू त्यहाँ आरिफलाई दिएको कमेन्ट्सहरू केही पनि छैन, मैले बोलेको कति कुराहरू केही पनि छैन। मैले त्यहाँ फेल भएपछि चाहिँ मैले यो पनि भनेको थिएँ कि म त्यतिखेर बिरामी नै थिएँ होइन, म बिरामी हुँदा हुँदै पनि मैले आज आफ्नो बेस्ट पर्फर्मेन्स दिने कोसिस गरेको हुँ भनेर धेरै कुराहरू भनेको थिएँ, त्यो कुराहरू सबै काटिएको छ। जब टिभीबाट आइसकेपछि मैले मेरो पर्फर्मेन्स हेरेँ, यति रोएँ म होइन, मलाई यति दुःख लाग्यो। अनि मलाई किन यस्तो, मतलब किन आस्था म्यामले यस्तो गर्नुभएको होला, किन आफूले आस्था म्यामले आफूले नै जज नगरेर चाहिँ किन अडियन्स र मेरो ब्याकग्राउन्ड खोतालेर हेरेर मलाई चाहिँ यस्तो गर्नुभयो होला भनेर यति चित्त दुख्यो। 2-3 दिनसम्म रोएँ, 2-3 दिनसम्म बेड रेस्ट नै लिनुपर्ने गरेर चाहिँ बिरामी नै भएँ। अनि स्टिल अहिलेसम्म पनि कभर हुन सकेको छैन म, स्टिल अहिले पनि त्यही कुराको जब टिभीबाट आयो त्यसपछि त्यसकै उसले गर्दाखेरि यति बिरामी थिएँ। तर thank you so much होइन, मेरो दर्शक श्रोताहरू, यहाँहरूले मलाई यति धेरै माया दिनुभएको रहेछ। जब मैले कमेन्ट्सहरू पढेँ अनि यहाँहरूले मेरो सपोर्टमा बोलिदिनु भएको रहेछ, त्यो हेरेर चाहिँ म जसरी डिप्रेस्ड भएको थिएँ नि यो मेरो पर्फर्मेन्स पछि, त्यो हेरेर अनि मैले आफूले आफूलाई के फिल गरेँ, अह मैले यो हारलाई मैले स्वीकार्नुपर्छ होइन, यो मेरो हार भनेको नै मेरो जित हो। जित कसरी भनेदेखि यत्रो दर्शक श्रोताहरूले मलाई माया दिनु, योभन्दा ठुलो जित मेरो लागि के हुनसक्छ अरू। त्यही भएर म चाहिँ यो हारलाई चाहिँ आफ्नो जित सम्झेर एक्सेप्ट गर्छु।
अहिले पनि त्यो मोमेन्ट सम्झाउनुहुन्छ नि, अब अनफेयर भएको त तपाईँलाई मनमा भइरहेछ नि त होइन, अनफेयर भएको र अनफेयर भएपछि तपाईँको त्यो फुटेज बाहिर आएपछि दर्शकबाट पाउनुभएको त्यो माया सम्झँदाखेरि कतिको रुन मन लाग्दो रहेछ त्यो दिन सम्झँदा र फेरि त्यसपछि दर्शकहरूबाट पाउनुभएको माया सम्झँदाखेरि?
चित्त त दुख्छ नि अब, किनभने एउटा गेटमा पुगेर मेरो गेट क्लोज भयो होइन, टप 12मा पुगेको त्यस्तो यदि आस्था म्यामले फेयर जजमेन्ट आफ्नो हिसाबले गरिदिनु भएको भएदेखि मैले राम्रो नगाएको भएदेखि यत्रो दर्शक श्रोताले मेरो सपोर्टमा बोलिदिनु पनि हुन्न थियो होला। फेयर जजमेन्ट यदि त्यो दिन भएको थियो हो भनेदेखि म पनि आज, मेरो पनि आज एउटा सिङ्गर बन्ने एउटा इच्छा कुनै हदमा पुरा हुन्थ्यो होला। हुन त अपर्च्युनिटीहरू लाइफमा धेरै हुन्छ, यो मात्रै होइन होइन, तर पनि केही इच्छाहरू मेरो पुरा हुन्थ्यो होला होइन। तर पनि केही छैन, मन त दुख्छ, तर त्यो दुखेको मन मेरो दर्शक श्रोताहरूले मलाई मलम लगाइदिनु भएको छ, त्यसमा म खुसी छु।
कभर गरिदिइरहनु भएको छ। किनभने तपाईँले भन्नुभयो नि फर्स्टमा तपाईँको दाईको पनि इच्छा थियो भन्नुभयो कि दाईकै फोर्सबाट नै तपाईँ त्यहाँसम्म पुग्नुभयो होइन।
हस्, हो हो,
पक्कै पनि अब आफ्नो सपना पनि थियो, किनभने हामीले कति सुनेको थियौँ नि तपाईँलाई सानैदेखि एकदमै इन्ट्रेस्ट भएको सङ्गीतमा।
एकदम हजुर।
अलिक सानो अलिक बाल्यकाल पनि भनिदिनु न, कहिलेदेखि चाहिँ स्टार्ट गर्नुभएको खास गरी तपाईँले यो?
मेरो बाबा विष्णु कुमार जोशी, उहाँ चाहिँ रेडियो नेपालको वरिष्ठ गायककार हुनुहुन्छ। अनि बाबा एउटा गायक भएको हिसाबले पनि हरेक बाबा मम्मीलाई चाहिँ होइन, मेरो गुण चाहिँ आफ्नो छोराछोरीलाई हेरिडिटी होस् भन्ने एउटा चाहना हुन्छ नि त। अनि बाबाको एउटा इच्छा थियो कि मेरो दुईवटा दाइ अनि म कान्छी छोरी होइन, यो दुईवटा छोराहरूमा चाहिँ मेरो गुण सरिदिए हुन्थ्यो भन्ने बाबालाई इच्छा रहेछ होइन। तर त्यो गुण चाहिँ दुईवटा दाइलाई नभएर मलाई सर्यो त्यो गुण चाहिँ। अनि बाबाले जब, मलाई नै थाहा थिएन म गीत गाउन सक्छु भनेर, सानो हुँदा त मम्मी बाबाले भन्नुहुन्छ, सानोमा हुँदाखेरि म रुँदाखेरि मलाई रेडियो बजाएर राखिदियो भने त्यो पनि गीत सम्झेर नाचेर बस्थेँ म। त्यति मतलब गीत भनेपछि सानै 3-4 महिनाको बेलादेखि नै त्यस्तो म्युजिकमा ऊ थिएँ अरे। अनि सानैदेखि गीतहरू बोल्नु नजाने पनि गीतहरू गाउँथे अरे। अनि बाबाले चाहिँ ओहो मेरो गुण त यसलाई सरेको रहेछ, अब चाहिँ म यसलाई गाइड गर्छु भनेर एकदमै धेरै सानोदेखि नै मेरो बाबाले मलाई गाइड गर्दै आउनु भएको हो। र मेरो सङ्गीत गुरु भनेको फर्स्टमा मेरो बाबा हुनुहुन्छ। अनि त्यसपछि मेरो बाबा पछि मेरो सङ्गीत गुरु हुनुहुन्छ भानुभक्त ढकाल डोरेमीबाट, उहाँलाई नमस्ते गर्न चाहन्छु। अनि अहिले मेरो गुरु हुनुहुन्छ भानुभक्त ढकाल र मेरो बाबा विष्णु कुमार जोशी।
आफ्नो बुवालाई चाहिँ कुन चाहिँ गीत फर्स्ट हजुरले सुनाउनु भएको थियो गाएर?
म जब गीत गाउँछु भनेर थाहा पाएपछि मेरो बाबाले चाहिँ मलाई यति धेरै प्रोग्रामहरूमा लिएर जानुभयो गीत गाउनको लागि होइन। ठुलो ठुलो कलाकारहरूसँग मैले प्रोग्राम गर्ने चान्स पाएकी थिएँ, रामकृष्ण ढकालज्यूसँग अनि कुन्ती मोक्तानज्यूसँग। मैले सानैदेखि ठुल्ठुलो प्रोग्रामहरूमा गीत गाउने मौका पाएकी थिएँ। अनि त्यति मात्रै नभएर म 6-7 क्लासमा पढ्दाखेरि ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने एउटा रिमा गुरुङजीले चलाउनुहुन्थ्यो, त्यसमा चाहिँ म 5-6 क्लासमा पढ्दा चाहिँ मैले भाग लिएको थिएँ, तर ठुल्ठुलो मान्छेसँग कम्पिटिसन गर्दा त्यसमा पनि म सेकेन्ड हुन सफल भएकी थिएँ। तर बच्चै हुँदाखेरि होइन, सानैदेखि बाबाले मलाई चाहिँ प्रोग्रामहरूमा आफै हात समाएर लिएर हिँड्नुहुन्थ्यो। मेरो बाबा जस्तै सपोर्टिभ प्यारेन्ट्स पाएर म यति खुसी छु होइन। सधैँ मनदेखि यही भन्न चाहन्छु, मलाई जन्म जन्म यही मेरो बाबा यही मेरो मम्मीको छोरी भएर म जन्म लिन पाऊँ। सायदै यस्तो सपोर्ट गर्ने बाबा मम्मी त भाग्यमा लिएर आउनुपर्छ होइन। म धेरै खुसी छु।
आज बुवाको लागि हाम्रो अनलाइन टिभी नेपालको तर्फबाट गीत गाइदिनु बुवाको लागि एकदम डेडिकेट गरेर।
मेरो बाबाको लागि अनि सबै अडियन्सहरूको लागि गाउन चाहन्छु एउटा गीत रिमा गुरुङजीकै, कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि भन्ने। कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि, भेटिन यो संसारमा मन बुझाउने साथी, कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि, मेरो खुसीमाथि। Thank you.
आफैलाई मिलाएरै गाउनु भयो है क्या?
अहिले यसो दिमागमा आयो अनि गाइदिएँ।
अब लाग्दैन अब यो हुन्छ नि, अब यत्रो मिहिनेत गर्नुभयो, तपाईँले भन्नुभयो बुवाको नि एकदम सपना थियो हुन्छ नि, दुईवटा छोरामा तपाईँमै कान्छी छोरीमै त बुवाको गुण सरेर गएको रहेछ र दाइले पनि धेरै नै फोर्स गर्नुभएको थियो।
हजुर हजुर।
त्यो टाइमबाट त भोइस अफ नेपालबाट थाहा भयो कि अब चाहिँ म आउट भएँ, अब चाहिँ योभन्दा म अगाडि बढ्न सकिनँ भन्दाखेरि आफ्नो बुवा र दाइको सपना मैले सपना चाहिँ हुन्छ नि साकार गर्न सकिनँ भनेर पनि पक्कै पनि त्यो मन त रुन्छ एउटा छोरी भएपछि होइन।
होइन, यस्तो अब कुनै पनि रियालिटी सोमा गएपछि सबैले चाहिँ म आफ्नो बेस्ट गरेर म अघि बढ्छु भन्ने सोच लिएर चाहिँ गएकै हुन्छ होइन। तर त्यसको मतलब सबैले म फर्स्ट हुन्छु भनेर गयो भने त फेल त को हुने, सबै नै फर्स्ट हुनु पर्यो त्यहाँ त होइन। मन दुखाइ भन्दा पनि मैले राम्रो दिने कोसिस गरेको हुँ होइन, मैले राम्रो दिएको पनि हुँ। बाबालाई यही भन्न चाहन्छु, बाबा निराश नहुनु, यो मात्रै लाइफमा अपर्च्युनिटी होइन नि त, लाइफ त अझै पनि धेरै बाँकी छ, अपर्च्युनिटीहरू धेरै आउनै बाँकी छ। अब त तपाईँको छोरीको त ढोका खुलिएको छ होइन, यो हारले त जित कसरी, सफलता कसरी चुम्ने भन्ने मलाई सिकाएको छ। म अझै स्ट्रगल गरेर बाबा अनि मेरो दाई सन्तोष जोशी, मेरो मम्मी लक्ष्मी जोशी, मेरो दाई नवीन जोशी, मेरो सबै फ्यामिलीलाई अनि यहाँ दर्शक श्रोताहरू सबैलाई म एक दिन यहाँहरूको मुखमा चाहिँ हाँसो ल्याउने छु।
हाँसी नै रहेछौँ हामी, तपाईँले ल्याउनै पर्दैन, तपाईँ जति हुन्छ नि तपाईँले नजिते पनि तपाईँले यति फ्यान फलो कमाउनु भएको छ कि जुनको कुरा तपाईँले पनि फिल गर्दै देखिरहनु पनि भइरह होला, कमेन्टहरू पनि पढ्नुहुन्छ होला।
हजुर।
त्यहाँबाट निस्केपछि बुवासँग कुरा गर्नुभयो कि भएन?
त्यहाँबाट निस्केपछि त नकआउट राउन्डको भएपछि नकआउट राउन्डमा चाहिँ त्यस्तै कारणवश बाबा आउन सक्नु भएन होइन त्यहाँ।
हजुर।
अनि बाबालाई धेरै मिस गरेको थिएँ। बाबा चाहिँ आउनु नसक्नु भयो किनभने बिहान 8 बजे बोलाएको, कहिले हुने हुने सुटिङ। अब बाबा त अब बिजनेस गर्नुपर्ने मान्छे, दिनभरि आएर बस्नु त बाबाले पाउनु भएन। बाबाले भन्नुभएको थियो तिम्रो सुटिङ हुनुभन्दा अगाडि मलाई कल गर है भनेर, तर थाहै भएन कि एक्चुअली कतिखेर सुटिङ हुने भन्ने कुरा, टाइमै फिक्स नभएर राति 10 बजे भएपछि बाबालाई बोलाउन नै मैले सकिनँ होइन, कि मैले कसैलाई पनि बोलाउन सकिनँ त्यो टाइममा।
तपाईँले गीत गाउँदाखेरि कतिको अडियन्सको रूपमा आफ्नो बुवालाई कतिको मिस गर्नुभयो त्यहाँ? मेरो बुवा पनि भइदिएर मलाई पनि होइन अब सपोर्ट गर्नुभएको भए, मैले गीत गाउँदाखेरि मैले फेस टु फेस मेरो बुवालाई पनि देखेर गाउन पाएको भए भन्ने।
मैले मेरो बाबालाई चाहिँ त्यतिखेर नकआउट राउन्डमा चाहिँ यति धेरै मिस गरेको थिएँ होइन, मेरो मम्मी बाबालाई यति धेरै मिस गरेको थिएँ। आज म नकआउट राउन्डमा फेल भए पनि मेरो मम्मी बाबा अगाडि भइदिएको भएदेखि उहाँहरूलाई देखेर पनि त मेरो चित्त बुझ्थ्यो होला नि भन्ने मलाई फिल भयो। बाबा मम्मीलाई नदेख्दाखेरि पनि बाबा मम्मीलाई धेरै मिस गरेँ। अनि कतिखेर चाहिँ होइन के अरे बाबालाई कतिखेर फोन गरेर चाहिँ
तपाईँको कुरा सुन्दा हुन्छ नि एक्चुली मैले इन्टरभ्यू ल्याएको छु, म आफै यति इमोसनल भइरहेको छु नि हुन्छ नि तपाईँको त्यो सुन्दाखेरि, किनभने आफू अलिकति कमजोर भयो भने आफ्नो फ्यामिली सपोर्ट भए अगाडि भइदियो भने अझै हौसला मिल्थ्यो नि त हामीलाई होइन।
अनि त्यही हो, अब बाबालाई चाहिँ अब कतिखेर फोन गरेर बाबा मैले राम्रो गाएर नि सफल हुन सकिनँ, फेरि डर पनि लागिरहेको थियो बाबाले तैँले बिगारिस् भन्नुहुन्छ होला भनेर होइन। तर टिभीमा आएपछि बाबाले यति खुसी हुनुभयो, तिमी धेरै राम्रो गरे रहेछौ भनेर। अनि त्यही हो, बाबाले भनेर पठाउनु भएको थियो तिमी जित्छौ छोरी भनेर, तर सकिनँ। मैले राम्रो प्रस्तुति दिने कोसिस गरे पनि थिएँ, दिएको पनि थिएँ, तर भएन, सरी।
तपाईँले बुवालाई सरी भन्नै पर्दैन, किनभने तपाईँले हुन्छ नि एउटा गेम हो, हार जित त भइहाल्छ, सबैजना जित्छ भन्ने पनि छैन होइन। तर हामीले त्यो ठाउँमा पुग्दाखेरि कति हामीले दर्शक कमाउने र दर्शकबाट कति धेरै माया पाउने हामीले त्यो सोच्नुपर्छ, जुन चाहिँ तपाईँले अहिले पुरा गर्नुभएको छ। दर्शकबाट यति धेरै माया पाउनु भएको छ कि तपाईँ एकदम डिजर्भ हुनुहुन्छ, केही पनि छैन, तपाईँ यहाँबाट आउट हुनुभए पनि तपाईँ हाम्रो मनमा बस्न सक्नुहुन्छ, योभन्दा राम्रो गर्नु भनेर कमेन्टहरू तपाईँलाई एकदम राम्रो राम्रो आएछ। त्यो हेरेर नै तपाईँ हौसला चाहिँ बढाउनु भन्न चाहन्छु म चाहिँ होइन।
एकदम त्यही हेरेर नै मेरो हौसला अझै म अझै नै बढिरहेछ, म के गरेर देखाउँछु भन्ने। त्यही हो, अपर्च्युनिटीहरू पाइराखेको थिएन। भोइसले मलाई अलिकति भए, भोइस अफ नेपालले चाहिँ अलिकति भए पनि मलाई नवीना जोशी भनेर मलाई चिन्नको लागि धेरै मद्दत गरेको छ होइन। अब म चाहिँ यसलाई नै, सिङ्गिङ नै मेरो लाइफ हो, विदाउट सिङ्गिङ म बाँच्न पनि सक्दिनँ होइन। म चाहिँ सिङ्गिङलाई नै क्यारियर बनाएर त्यसलाई नै कन्टिन्युटी दिएर म चाहिँ अघि बढ्छु नै।
निरन्तर दिइरहनु।
म यसलाई चाहिँ कहिले पनि the end हुन दिन्न।
भोइस अफ नेपाल अब हेर्नुहुन्छ कि हुन्न?
हेर्छु नि, हेर्न त अब किन नहेर्नु, त्यहाँ के कस्तो हुँदो रहेछ, अब अर्को नकआउट राउन्डहरूमा के हुँदो रहेछ भन्ने त झनै एक्साइटेड भएर हेर्न मन लागिरहेछ मलाई, हेर्छु अभियसली।
हजुर, तपाईँको पोइन्ट अफ भ्यू, तपाईँको नजरबाट हेर्ने हो भने चाहिँ अब फाइनलसम्म चाहिँ को चाहिँ पुग्नुहुन्छ जस्तो लाग्छ तपाईँको यत्तिकै अन्दाज, पोइन्ट अफ भ्यू नजर अनुसार चाहिँ?
फाइनलसम्म भन्नुपर्दा अब अहिले जम्मा 3, 6, 12 जना हुनुहुन्छ होइन, टप 12मा 12 जना हुनुहुन्छ।
हजुर।
अनि अब म याङ्की बहिनी, मेरो बहिनी होइन, याङ्कीको पनि मलाई एकदमै पावरफुल भोकल लाग्छ। अनि उसले चाहिँ सबै प्याटर्नको गीतहरू चाहिँ उसले गाउन सक्छ पनि मलाई लाग्छ होइन। याङ्की, तिमीले आफूमा भएको प्रतिभाहरू चाहिँ देखाऊ, तिमी धेरै अगाडि बढ्न सक्छौ बहिनी, तिमीलाई मेरो शुभकामना पनि छ होइन। अनि याङ्की पछि चाहिँ मलाई अब ऊ त नकआउटबाट आउट भइसक्यो होइन, तर मलाई उसको पनि धेरै मन परेको थियो। सुमन बहिनी, तिम्रो पनि धेरै राम्रो थियो, तिमी पनि हार नखानु, अघि बढ।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्ने यति धेरै माया गर्ने अडियन्सहरूलाई?
यहाँहरू सबैलाई यही भन्न चाहन्छु, मलाई सपोर्ट गरिदिनेहरू, सरी, मलाई सपोर्ट गरिदिने यहाँ सबै दर्शक श्रोतावृन्दहरूलाई thank you so much. र कति दर्शकहरूले मलाई मेरो इन्टरभ्यू हेरेर कतिलाई लागि पनि राखेको होला, यो नवीनाले घमण्ड गर्यो यस्तो भन्ने पनि लागिराखेको होला होइन। त्यस्तो जसरी मैले बोल्न पाउँछु मेरो राइटमा भनेदेखि तपाईँहरूले पनि बोल्न पाउनुहुन्छ, यो सबैले बोल्न पाउने आफ्नो राइट हो होइन। किन मैले म नै राम्रो भन्न त मिल्दैन नि त, अनि तपाईँहरूले पनि त आफ्नो राय दिन सक्नुहुनेछ होइन। त्यही मलाई नराम्रो चाहिँ नसोचिदिनु होला। मैले मात्रै आफ्नो मनभित्र भएको कुरा मैले बाहिर निकालेको, किन मैले मनभित्र राख्न सकिनँ, मैले त्यसलाई बाहिर निकालेको हो। अन्यथा मलाई भोइस अफ नेपालबाट आउट हुँदा मलाई त्यसमा केही पनि पीडा छैन। यहाँसम्म पुग्नु नै मेरो ठुलो सफलता हो। भोइस अफ नेपालबाट आउट भएर कुनै पीडा भएर यहाँहरू समक्ष मैले यो इन्टरभ्यू दिएकी होइन। मैले मात्रै साँचो कुरा, मेरो मनमा लागेको कुरा यहाँहरू समक्ष दिन खोजेकी हुँ। र ओटिभी अनलाइन नेपाल टिभीबाट चाहिँ मैले आफ्नो मनको कुराहरू प्रस्तुत गर्न पाएँ, यहाँहरूले बोलाइदिनु भयो होइन, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु यहाँहरूलाई। अनि यहाँ क्यामराम्यान भाइलाई, यहाँलाई thank you so much भन्न चाहन्छु।
Thank you so much. र तपाईँ चाहिँ बी स्ट्रङ हुनु, किनभने तपाईँ एक त स्ट्रङ लेडी नै हुनुहुन्छ, किनभने तपाईँले गीत गाउने तरिका, तपाईँको पर्फर्मेन्स हामीले देख्दा पनि तपाईँ एकदम स्ट्रङ देख्छौँ। र अब गेम हो, अलिकति आफूले गरेको मिहिनेतमा अलिकति ऊ भयो भने त हामी अलिकति भए पनि डिप्रेस त भइहाल्छौँ होइन। सो त्यस्तो चाहिँ नहुनु र तपाईँले भन्नुभयो नि बुवाको र भाइको सपना चाहिँ पुरा गरिदिनु, हामी त्यही हेर्न चाहन्छौँ। र तपाईँको अब नेक्स्ट एल्बम गीताको चाहिँ हामी एकदम हेर्न चाहन्छौँ र आतुर छौँ।
मेरो एल्बम भनौँ भने एल्बमको त अब जमानै गइसक्यो होइन, अहिले त अब सिङ्गल सिङ्गल गीत निकाल्ने, युट्युबमा फ्याँक्ने छ नि त। अनि मेरो नयाँ नयाँ गीत मिलन विष्टज्यूले लेख्नु भएको अनि नवीन रावलजीले सङ्गीत गर्नुभएको पिरतीको तालैमा तिमी वाटर म त फिस भन्ने गीत चाहिँ अलरेडी यो चाहिँ एउटा अलिकति डान्सिङ प्याटर्नको एकदमै राम्रो गीत छ होइन। अनि यो गीत चाहिँ अलरेडी प्रिजम स्टुडियोमा रेकर्ड भइसकेको छ। अनि यसको भिजुअल चाहिँ चाँडैभन्दा चाँडै बजारमा उपलब्ध गराउनेछु। अनि मेरो अरू पनि नयाँ गीतहरू त आएको छैन, तर नयाँ गीतहरू गर्नको लागि किन मैले टाइम पनि पाएको थिइनँ। अनि मेरो कभर सङहरू मैले गरेको छु अलिअलि, त्यो चाहिँ यहाँहरूले नवीना जोशी भनेर युट्युबमा सर्च गरेर हेरिदिन सक्नुहुनेछ। अनि मेरो नयाँ गीत पनि चाँडैभन्दा चाँडै म पस्किनेछु यहाँहरू समक्ष।
हस्, thank you so much.
Thank you so much, thank you.